हेलो नमस्ते सबैजनालाई स्वागत छ। फेरि पनि हामी आइसकेको छौँ अर्को नयाँ भ्लग लिएर। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला यो घरहरू देखेर यो कुन ठाउँ होला भनेर। अनि खास चाहिँ मेरो प्लानिङहरू चाहिँ केही पनि थिएन। अनि अचानक हामी चाहिँ यहाँ कालिन्चोक आइपुग्यो। कालिन्चोकमा अब हेरौँ यहाँको दृश्यहरू, यहाँको कस्तो छ ठाउँहरू होइन। अब हिउँ पर्ने बेला त होइन, त्यही पनि एकदम जाडो रहेछ, लास्टै जाडो, अति जाडो रहेछ। अनि जे होस् अब दामी रमाइलो हुनेवाला छ। Okay let's go guys. ल यो चाहिँ कालिन्चोकभित्र जाने ठुलो गेट रहेको छ, यस्तो छ गेट। ल हामी चाहिँ माथि कालिन्चोक दर्शनको लागि हिँड्यो। अनि चाहिँ टिकट एकजनाको 600।
त राम्रै गरिहाल्छ।
होइन, यतिको ठिक छ।
अब चाहिँ यतापट्टि हेर्ने हो नि त।
अहिले फर्किँदा हेर्ने हो।
यता हेरेपछि त भाइ मरियो जस्तो हुन्छ त, सातो जान्छ।
सातो जान्छ। हामी त आधी घन्टा रोकिएका छौँ हावा चलेर।
यहाँ
12 बजे परिरहेको थियो सुरुमा, यो केबुल कार भर्खर भर्खर चलेको थियो।
कहाँ हेर्ने
ऊ त्यो माथि हावा चल्यो, त्यो भित्ताको ढुङ्गा त पर्लक पर्लक लडेकै देखिन्छ क्या हावाले हानेर।
म त हेलिकप्टरमा यसरी हेर्नु मन लाग्छ।
12 बजीतिर चाहिँ अलिअलि त डर लाग्यो, थुप्रो जान थिएन।
त्यस लागेन?
वा ओइ लिने भिडियो गर।
अहिले ऊ त्यहाँनिर पुगेपछि त्यहाँबाट उता पो देखिन्छ डेन्जर क्या।
खतरा देखिन्छ, एकदम खतरा।
खतरा छ क्या। यो हिँड्दै जाने बाटो बनाउनु लाग्यो क्या। यताबाट हान्दा मेरो
पहिलेको हिँड्ने बाटो हो यो, पहिला।
है।
खिच भाइहरू खिच।
फोटो खिच केटा। मेरो खेत सुन।
ल मैले हानिरहेको छु भाइ केबल कारको।
यो पोल चाहिँ बवाल खालेर चाहिँ वा अहिले हामी कालिन्चोक भगवानको दर्शन गर्दै
त्यहाँबाट आउँछ ल, त्यहाँबाट हान।
लाइभ हान भाइ, लाइभ लाइभ।
फेरि म यता हेर्नु त।
त्यता मात्रै होइन, अहिले उतापट्टि हेर्नुपर्छ कि।
यो मोबाइलले भोलि
आम्मामा
अहिले तल त अचम्म त्यो माथिबाट हेर्ने
सातै जाने रहेछ यहाँबाट तल हेर्दा त।
तारे भिर यार।
यसरी नउठ्न।
डेन्जर भिर त उड्न पाउँथ्यो है।
अहिले
शरीरमा त्यो के
हामी त कहाँ छौँ कहाँ नै अब।
फेरि आमा यो त साह्रै उचाइ यार।
तल त खोज छ पुरा, खोला त उहाँ छ।
उचाइ रहेछ यार, उचाइ।
ल फाइनल्ली हामी पनि कालिन्चोक माथि डाँडामा आइपुग्यो। तल देख्न सक्नुहुन्छ कालिन्चोक के भन्छ बजार, बजारै भनौँ न अब। यहाँ चाहिँ अब कालिन्चोक भगवती मन्दिर जाने बाटो रे। यहाँबाट तल हामी यो बजारबाट माथि सरर केबल कारमा यहाँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी पहिला दर्शन गर्नुपर्ने हुन्छ। बा यहाँबाट देख्नुहुन्छ हिमाल। हैट बाबा खतरा हिमाल त यहीँ पो रहेछ त अनि। ओ my God, के हो यस्तो? आफ्रै हामी त हिमालको नजिक आइपुग्यो, हिमालको नजिक। यहाँ देख्न सक्नुहुन्छ हिमाल। ल मन्दिर आइपुग्नु लाग्यो अब, हल्का माथि हो भ्यू। खतरा। ओ my God, view हेर्नु न गाइज, भ्यू। हाइट्स तलबाट हुस्सु माथि माथि आउँदैछ है। हामी त धेरै माथि टपमा पो रहेछ। ल बब्बाल क्या बब्बाल। ल यहाँ देख्न सक्नुहुन्छ कालिन्चोकको तल हामी बसेको ठाउँ। यहाँ चाहिँ घरै घरहरू छ क्या, त्यो पनि क्या दामी दामी। ल गाइज हामी चाहिँ अझै योभन्दा नि माथि पुग्नुपर्ने हुन्छ। अनि यो देख्न सक्नुहुन्छ पुरै पहाड छ, माथि आकाशै छुन लागेको जस्तो है। अनि यहाँबाट माथि मन्दिरमा दर्शन गर्न हामी जाँदैछौँ। यहाँ तलबाट हुस्सुले पुरै धकालिरहेको छ हामीलाई माथि माथि। खास चाहिँ यहाँ भिडियोमा चाहिँ देखिन्न, तर अलिअलि हामीले चाहिँ देखिरहेछौँ। Wow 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 wow, बब्बाल कालिन्चोक कस्तो लाग्यो गाइज? बाफ्रे।
हिजो अस्ति नै सैलुङमा स्वर्ग देखेको थियो, अहिले फेरि त्योभन्दा नि हामी माथि टपमा आइपुगेको छौँ कि। वाउ, ल हामी चाहिँ हिमालको नजिक, एकदमै नजिक। बा बाटो त के हो, डेन्जर है। ल फाइनल्ली हामी माथि मन्दिरमा पुग्न लाग्यो। ल फाइनल्ली गाइस म चाहिँ कालिन्चोक माथि मन्दिरमा दर्शन पनि गरियो। अनि यहाँबाट चाहिँ अघि दर्शन गर्दाखेरि चाहिँ उता के भन्छ उतापट्टि बाटोबाट आएको थियौँ हामी। अहिले फर्किँदाखेरि चाहिँ यो बाटो हुँदै फर्किनु पर्ने रहेछ। बाटो चाहिँ यस्तो रहेको छ, यहाँ सिधै तल रहेछ। बा तल त होइन यस्तो हुस्सु, यहाँ चाहिँ एकछिनमै हुस्सु लाग्ने अनि एकछिनमै फेरि सफा हुने हुँदो रहेछ है। पारी देख्नु सक्नुहुन्छ हिमाल, एकदमै हिमालको नजिकमा छु हामी चाहिँ अहिले। एकदमै चिसो हावा आउँछ यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो दामी फुलहरू पनि हुँदो रहेछ पुरै। अब हाम्रो उतातिर त नदेखिने फुलहरू एकदम यो पहाड लेक साइडमा भएको भएर। वाउ, खतरा क्या देख्न सक्नुहुन्छ। अब तल बब्बा। ल यहाँबाट हामी भगवान्को दर्शन गरेर तल फर्किने क्रममा चाहिँ बाटो यस्तो रहेको छ कालिन्चोकमा। अनि यस्तो भिरालो छ पुरै, डेन्जर डेन्जर डेन्जर। बा यहाँबाट त है पुरा यस्तो केही खोला पनि रहेछ, पुरा खोलाको झर्ना रहेछ नि तल त झर्ना। यहाँबाट अलिक देखिँदैन क्यारे। ल हामी चाहिँ माथि डाँडाबाट तल हेर्ने क्रममा चाहिँ ठुलो झर्ना रहेछ, एकदम लामो, अनि पुरा आवाज आइरहेको थियो क्या। अहिले चाहिँ मैले 5x जुम गरेर देखाइरहेको छु। अहिले चाहिँ हिमाल बब्बाल देखिरहेको छ यहाँबाट नजिकै, एकदम सफा भइरहेछ। यो छिनछिनमै एकछिनमै हुस्सु लाग्ने अनि बादलहरू लाग्ने होइन, अनि एकछिनमै फेरि सफा हुन्छ क्या। अहिले चाहिँ त बब्बाल दामी सफा देखिरहेछ। वाउ, कहाँबाट? यहाँबाट? ए ल, म चाहिँ अहिले केबल कारभित्र अनि माथि दर्शन पनि गरेर आइयो भगवान्को। अनि अब यहाँ तल यहाँ जाँदैछु कालिन्चोकको तल। यहाँ चाहिँ अलिक बजार जस्तो छ, यहाँ चाहिँ होटलहरू छ, बस्ने ठाउँहरू बब्बाल छ, दामी छ ठाउँहरू, एकदम चिसो छ है ठाउँ चाहिँ, एकदम बबाल चिसो छ। ज्याकेट चाहिँ बाक्लो बाक्लो लगाएर आउनुपर्छ बाह्रै महिना। अनि हामी आएको यो माथिबाट देख्न सक्नुहुन्छ। अनि अब यहाँ हल्का यताउति अलि थोरै घुम्छौँ, त्यसपछि चाहिँ हामी फर्किनुपर्छ। ल फाइनली यहाँ तल पनि आइपुग्यो केबल कारबाट हामी झरेर। ल कालिन्चोक दर्शन गरेर पनि केबल कारबाट तल आएर पनि हामी हल्का यहाँ चाहिँ सेल्फीहरू खिच्ने ठाउँ रहेछ, अनि यहाँबाट हल्का सेल्फी हान्नु पऱ्यो अब, अनि त्यसपछि जानुपर्छ। माथि पछाडि देख्न सक्नुहुन्छ अघि हामी गएको डाँडा, त्यहाँ चाहिँ एकछिन छिनमै हुस्सु लाग्दो रहेछ, एकदम टाढा माथि एकदम टपमा भएर। अनि दामी छ सिनहरू देख्न सक्नुहुन्छ यहाँबाट। अनि त्यसपछि यता होटलहरू छ, बस्ने ठाउँहरू यतापट्टि यहाँनिर। बा यो कस्तो खालको ढुङ्गा क्या। अनि हिँडेर चाहिँ तपाईँहरू यताबाट पनि जान सक्नुहुन्छ, हिँडेर या बाइकमा सर त्यो बाटो हुँदै माथि। अनि यस्तो यहाँबाट हिँडेर गयो भने चाहिँ 1 घन्टामा पुग्छ भन्छन् है माथि, 1 घन्टा जति टाइम लाग्छ अरे। हामी चाहिँ केबल कारमा गयो। अनि केबल कारमा जानको लागि चाहिँ एकजनाको 600 रहेछ। अनि त्यही हो, अब यस्तो छ ठाउँहरू।
यो चाहिँ विस गरेर फु गर्नुपर्छ अरे होइन, अनि विस पुरा हुन्छ भन्ने कुरा रहेछ। एकचोटि गरेर हेरौँ न होइन। वाउ, हाम्रो कालिन्चोकको घुमघाम पनि सकिसकेको छ र अब हामी फर्किँदै यता चरीकोट आइपुग्यो। चरीकोट आइपुगेर पनि हामी त्यहाँबाट अब खरीढुङ्गातिर लागेको छौँ र खरीढुङ्गातिर पनि धेरै घुम्ने ठाउँहरू रहेछ। हामी खास चाहिँ आज घुम्न त पाउँदैन, तर खरीढुङ्गा हुँदै यता बनेपा धुलीखेल निस्किन्छौँ र अहिले चाहिँ हामी खरीढुङ्गा एकछिन घुम्छौँ हल्का डाँडातिर, अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ धुलीखेल। ल गाइज, आजको भ्लग चाहिँ लगभग लगभग अन्तिम अन्तिमै होला जस्तो लाग्यो। अनि र एकछिन हामी हल्का सिनहरू भ्यूहरू देखाउनेछौँ, त्यसपछि चाहिँ आजको भ्लग चाहिँ यहीँ टुङ्गिनेछ है। ल खरी ढुङ्गामा आएर चाहिँ तपाईँहरूले यस्तो खालको ढुङ्गाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ प्रायः मैले खासै देखेको छैन है कुनै पनि ठाउँमा। यस्तो छ ढुङ्गा, फेरि ठाउँ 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 ठाउँमा छ है ढुङ्गाहरू, यस्तो टन्नै छ, बब्बाल छ ढुङ्गाहरू है। खरी ढुङ्गा भन्दो रहेछ। अब कस्तो खालको खरी ढुङ्गा भने चाहिँ खरीवाला होला।